संसदको पर्खाल तोडफोड भयो, त्यसपछि सेन्ट्री पोस्टहरू कब्जा भए, त्यस पछाडि सेन्ट्री पोस्ट जलाउने काम भयो, त्यहाँ तल आश्रय लिने उनीहरूको लागि त्यहीँ गएर जलाउने कुरा भयो।
तोडफोड भयो।
एकजना महिला अफिसरले चाहिँ गुहार गुहार मेरो ज्यान जान थाल्यो, रेस्क्यु गर्नु पऱ्यो भनेर भनिन्, अनि कब्जामै लिए।
हो, उहाँलाई त कब्जामै लिए।
अनि त्यस पछाडि पानीको त्यो क्यानन, वाटर क्यानन चाहिँ कब्जा भयो, एम्बुलेन्स जलाइयो, सेना चाहिँ आउन पाएन अथवा आएन। त्यस पछाडि चाहिँ अनि 300-400 मान्छेहरू पार्लियामेन्टभित्र घुसे। त्यसपछि प्रहरीले यी सबै कुराहरू रोक्नका लागि सुरुमा माइकबाट भन्यो, माइकबाट सुनेनन्, त्यसपछि लाठीचार्ज भयो, त्यसले पनि काम गरेन, वाटर क्याननबाट पानी फाले, त्यसले पनि काम गरेन, पानी सिद्धियो, पानी भन्ने ठाउँ पनि थिएन। त्यस पछाडि हवाई फायर गर्यो, रबरका बुलेट चल्यो, ती सबै सकिएपछि लाइभ फायर गर्यो, सबै स्टेपहरू यसरी यसरी गयो।
यो तपाईँले भनेको चाहिँ कार्की आयोगको प्रतिवेदनमा लेखिएको निष्कर्ष हो।
प्रतिवेदन लेखिएको छ, निष्कर्ष होइन विश्लेषण अथवा घटना विवरण। निष्कर्ष के निकाल्छ त भन्दाखेरि स्टेपहरू चाहिँ नाघेर जथाभावी गोली चलाइयो। एक यसो भनिरहँदा त्यो सुरक्षा निकायको मनोबल के होला, सुरक्षा निकायले त्यो अप्ठ्यारो अवस्थामा गरेका कामहरूको मूल्याङ्कन के होला भन्ने कुरा एउटा छ। दोस्रो चाहिँ अघि मैले कोट नै गरेँ, गोली चलाउने आदेश दिएको पनि होइन, मान्छे मार्ने मनसायका साथ केही त्यो वारदात भएको पनि होइन, तर तँलाई जताबाट पनि तान्छु,
हताहती भइसके पछाडि चाहिँ थप क्याजुअलिटी किन नरोक्या,
किन रोकिनस्? रोकिनस्। अर्थात् अब पानी धमिलियो, सके तैले धमिलाइस्, होइन भने तेरो बाजेले भए पनि गएर धमिलायो होला भन्ने टाइपको यो रिपोर्ट। त्यस कारणले पहिलो कुरा 23 गतेकै बारेमा पनि यसको रिपोर्ट एकदमै छिपछिपे छ, आग्रहपूर्ण छ। 24को बारेमा भन्नै परेन। त्यस कारणले यति ठुलो घटनाको बारेमा हामीले साङ्गोपाङ्गो निष्कर्ष निकाल्ने हो भने यो आयोगको रिपोर्टलाई किनारामा थन्काइदिएर डस्टबिनमा हालेर त्यस पछाडि बिल्कुल अर्को एकदम प्रोफेसनल जससँग वास्तवमा भन्ने हो भनेदेखि यो मैले अघि भनेका आयामहरू उहाँहरूले ठाउँ ठाउँमा भन्नुभएको छ।
अर्को आयोग बनाऊ।
सुझावको खण्डमा चाहिँ आइएनजिओहरूलाई चाहिँ ध्यानमा राख्नु पर्यो, त्यसपछि गुम्बाहरू निरीक्षण गर्नु पर्यो, चर्चहरू निरीक्षण गर्नु पर्यो, मदरसाहरू निरीक्षण गर्नु पर्यो, 50 थरी कुराहरू छन्। यी सबै कुराहरू हो भनेदेखि त कहीँ न कहीँ त्यहाँ इन्भल्भमेन्टको कुराहरू होला, साइबरका कुराहरू छन्, कसरी इन्फर्मेसन टेक्नोलोजीले कसरी अरू कसरी अल्गोरिदमले मान्छेको दिमाग चाहिँ एकदम एकोर्याइदिएको छ, यी सबै कुराहरू छन् भने त त्यसको गहिराइमा पुगेर निष्कर्ष निकाल्न सक्ने खालको चाहियो नि त। एक त्यस कारणले यो रिपोर्ट नै भएन। एक यो रिपोर्टको निम्ति अर्को आयोग बनाउँदै गरौँला, एक न एक दिन बन्छ, म त्यो विश्वासमा छु। किनभने यो तरिकाले देशको राष्ट्रिय सुरक्षामाथि यो तहको खेलवाड त गर्नै।